केही दिन अगाडि यो संसदको एकजना वरिष्ठ विद्वान माननीय सदस्यले एउटा संसदीय समितिमा बोल्दै भन्नुभयो कि भारतले चाह्यो भने भारतले पाएको दिन नेपाललाई सिक्किम बनाउँछ, भुटान बनाउँछ, त्यसबेला तपाईँ के गर्नुहुन्छ? यसले के अर्थ राख्छ? के साँच्चै भारतले नचाहेर, भारतले नसकेर नेपाललाई सिक्किम या भुटान नबनाएको हो? के भारतले पाएको दिन, सकेको दिन नेपाललाई सिक्किम या भुटान बनाउन सक्छ? लामो अनुभव भएको, लामो सङ्गत भएको विद्वान माननीयबाट आएको यो कुरा यतिकै हल्का फुल्का रूपमा लिनु हुँदैन। यसमा हामी सबैको गम्भीर ध्यान जानुपर्दछ र म सरकारको समेत ध्यान आकर्षण गर्न चाहन्छु कि यस विषयमा अरू थप स्पष्ट हुनुपर्दछ।
राप्रपाका एक मात्र सदस्य र अत्यन्त तेजस्वी सदस्य, कर्मठ सदस्यले हठात बीचमा केही दिन अघि परराष्ट्र समितिका क्रममा मैले बोलेका कुरालाई लिएर गम्भीर प्रश्न राख्नुभएको छ। मेरो समस्या के छ भने मैले सिद्ध गर्नु पर्छ यस सदनमा परराष्ट्र समितिको बैठकमा अस्तिका दिन कूटनीतिका सिद्धान्त, त्यो पनि कुनै ज्ञानका आधारमा होइन, टेक्स्ट बुकमा पढेको आधारमा। बीएमा तपाईँले परराष्ट्र नीतिका बारेमा किताब पढ्नुभयो भने, एमएमा पढ्नुभयो भने हान्स मार्गेन्थुले लेखेको पोलिटिक्स एमङ नेसन्स भन्ने पुस्तक पाइन्छ। परीक्षामा पाठ गर्ने क्रममा पनि पढ्नुभयो भने त्यसले 1 2 3 4 5 कूटनीतिक सिद्धान्त गराउँछ। आफ्ना कुनै पनि राष्ट्रले आफ्ना कानुनी अधिकारलाई वास्तविक शक्ति सम्झिनु हुँदैन। सिद्धान्त नम्बर 1 दोहोऱ्याएर सुन्नुहोला। कुनै पनि राष्ट्रले आफ्ना कानुनी अधिकारलाई वास्तविक शक्ति सम्झिनु हुन्न। यो सबैको एक भोट छ। तर चीन र भारतका अगाडि राजाका आगे बाउको दुहाई हुन्छ। दोस्रो, भाषण गर्दा बोल्दा कालापानी दोहोऱ्याउँदा चुनावमा बडो ठिक हुन्छ। कालापानी लिनु परेको छ भने कूटनीतिक अभ्यास गर्नु परेको छ। 1950 सन्धि फर्काउनु परेको छ भने, सच्याउनु परेको छ भने, फेर्नु परेको छ भने बोलेर हुँदैन। बालककालदेखि नाराहरू सुनिराखेको छु। त्यही नाराका सिलसिलालाई कोट्याउँदै मैले त्यहाँ प्रश्न गरेको थिएँ। ठुलो इरादा होला कसैको, भारतको होला, चिनको होला, अमेरिकाको होला। आज विश्व एउटा गाउँ भइसकेको छ, ग्लोबल भिलेज भन्छौँ हामी। कसैले यस्तो कुरा इरादा राख्यो भने के गर्ने? अब मलाई भन्नु थियो एउटा कुरा, विषय अहिले आदरणीय माननीय प्रखर अर्को राखिदिनु भयो। मेरो प्रश्न थियो, विश्लेषण थिएन। जुन प्रकारले तपाईँ यो सरकार चलाउँदै हुनुहुन्छ, कूटनीतिको जुन तपाईँ गलत जारी छ, यस्तै कूटनीतिलाई नबुझिकन तपाईँले राजनीति र प्रचारसँग मिसाउनु भयो भने नेपाल पशुपतिनाथको हातमा छ। तर यस्ता प्रखर सांसदहरू आए भने युवा पिँढीका, कदाचित यस्ता प्रखर सांसदले पनि भोलि नेपालको भाग्यलाई आफ्नो हातमा लिएलान्। तर कूटनीतिक युद्ध गर्नुपर्ने हो। बलभद्र थापा र अमरसिंह थापाले बन्दुक बोकेर लगेको समय छैन। आज कूटनीतिक क्षेत्रमा जुन डिजिटल चेन्ज आएको छ, जुन एउटा अभूतपूर्व क्रान्ति भएको छ, त्यसको उपयोग हामीले गर्न जानेका छौँ। उहाँलाई सोध्दैछु, आजको सबभन्दा ठुलो माग छ कनेक्टिभिटी, त्यो हामीले बुझेका छौँ। लफाजी गरेर हुन्छ।